काल भैरवलाई ब्रह्मा हत्याको दोष लागेकै कारणले ब्रह्माजीको पाँचौं शिर काल भैरवको हातबाट भुइँमा झरेन, अर्थात् हातमै टाँसिरह्यो। त्यसपछि भगवान शिवले काल भैरवलाई भन्नुभयो, हे कालराज, तपाईँ मृत्युको राजा हो। तपाईको सामु यमराज पनि आउन सक्नुहुन्न। आफ्नो भक्तहरूलाई न्याय दिनको लागि तपाईँ स्वयं सक्षम हुनुहुन्छ, तर तपाईले ब्रह्माजीको शिर काट्नु भएकोले तपाईलाई ब्रह्मा हत्या दोष लागेको छ। ब्रह्मा दोषबाट मुक्त पाउनको लागि अब तपाईले पृथ्वी लोकमा गएर त्यहाँको धाम तीर्थहरूको दर्शन गर्नुहोस्। त्यसपछि तपाईलाई ब्रह्मा दोषबाट मुक्ति मिल्नेछ। भगवान शिवको आदेश पाएपछि काल भैरव धरतीको।